मिठो चाहिँ मिठो हुन्छ, मलाई चाहिँ बहुत मनपर्छ। उसले चाहिँ एकदम मजाले।
तातो रहेछ हौ।
안녕하세요. आउनु।
एउटा।
Hello everyone,
Hello everyone, welcome to our channel. हामी चाहिँ आज कोरियाको बजारमा घुम्न आएको छौँ। यहीँ नजिकै हो हाम्रोदेखि चाहिँ। सिन्पोसिजाङ भन्छ।
सिन्फो ट्रेडिसनल बजार
पुरानो पुरानो कुराहरू, त्यस्तै खानेकुराहरू, धेरै कुराहरू
स्ट्रिट फुडहरू पाउँछ यहाँ चाहिँ, दामी दामी।
एकदमै धेरै पाइन्छ।
ल गाइस, आज फेरि पनि कोरीयाको गल्लीमा हल्ली हल्ली कस्तो हुँदो रहेछ, सँगै जाउँ गाइस, हेर्दै गर्नु होला हामीलाई।
भिड हुन्छ होला।
भिडभाड एकदमै छ, आमामा टन्नै भिड छ यहाँ होइन। यहाँहरू चाहिँ स्ट्रिट फुडहरू धेरै हुन्छ, तर लाइन चाहिँ कम्तीमा पनि 50 जना है।
लाइनमा
चिकनहरू, चिकनमा सबसे भिड हुँदो रहेछ होइन। अनि अब
के ड्रामा उयोहरू के कोरियन ड्रामा चाहिँ खानाहरू
यो यहाँ चाहिँ आए खानुभन्दा पनि, खानेकुरा खानुभन्दा नि यहाँ लाइन बस्नुको मजा छ क्या यहाँ फेरि होइन।
मैले बनाएको तकबोकी।
तकबोकी।
त्यो त स्क्विड गेमको हो, यो स्क्विड गेमको
यो चाहिँ स्क्विड गेमको सुगर क्यान्डी भन्दैन हो, त्यो हुन्छ।
सुगर क्यान्डी नै हो। चिनीलाई नै पकाएर बनाएको।
ड्रामाको चाहिँ यहाँ पाउँछ। तपाईँलाई खानु मन
हामी पनि च्यालेन्ज गर्नुपर्छ जस्तो छ। के हो, जसले छिटो राम्ररी फुटायो उसले जित्ने के।
निकाल्ने खानेकुराहरू टन्नै छ।
तर अलिकति
माछाहरू चाहिँ धेरै पाउँछ कोरियामा। माछाहरू चाहिँ जहीँ गए पनि समुद्र नजिक भएकोले होला माछा चाहिँ नेपालकै मिठो क्या, अरू कुरा कोरियाको मिठो भन्छ नि।
तर मिठो चाहिँ हुँदैन है।
सिन्फो सिजाङको व्यापार सिद्राको बजार भने जस्तो क्या यहाँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher.
भडापाउ, यो चाहिँ इन्डियाको भडापाउ यहाँ कोरियामा आएको छ कि। हामी चाहिँ के खाने भनेर चाहिँ एकदम खोज्दैछौँ, कुन मिठो होला।
मिठो त तपाईँलाई हुन्छ
सबै सबै मिठो हुन्छ क्या यहाँको। टक हो, टक चाहिँ जहीँ पाउँछ होइन।
सुन्दै देखाउनु न।
यो चाहिँ सुन्दे हो, सुन्दे चाहिँ
सुन्दै चाहिँ हाम्रो उयोमा रक्सी।
लिम्बूको परिकार छ क्या। सुँगुरको आन्द्रामा रक्ती अनि चामल मुछेर चाहिँ उसिन्छ होइन।
यहाँ चाहिँ चामल हाल्छ र नुडल्स होला नि।
नुडल्स पनि हाल्छ, चामल त हाल्छ नि, भात हाल्छ क्या, भात हालेर बनाउँछ। यतिको भिडमा त कसरी खाने क्या हामी।
Dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass.
त्यो डल्लो डल्लो हुन्छ नि, गोलो गोलो,
त्यो खाउँ न त।
यो खाऊँ न त, यो दाना चिकौतो थियो यो। यो चाहिँ कोरियाको स्ट्रिट फुडको यो चाहिँ के को दाना हो, दाना दाना छ, मिठो चाहिँ मिठो हुन्छ, मलाई चाहिँ बहुत मनपर्छ। खान्छ मान्छेले बनाउँछ मान्छे।
ए 감사합니다।
ल हाम्रो आयो गाइस, यो चाहिँ के हो, यो
ट्राई गर्नु।
तातो छ।
त्यस्तो तातो खानुभएको? यसलाई अपरेसन गरेको।
ए यहाँ चाहिँ
ए ल्या अक्टोपस पो रहेछ।
भित्र अक्टोपस हुँदो रहेछ, बाहिर चाहिँ चिजहरू के के हालेको हुन्छ, बाहिर चिजले चाहिँ है हो, त्यो चाहिँ तातो रहेछ क्या।
म अन्डा अन्डा जस्तो नि,
जिब्रो पोलेर झन्डै मरेँ म,
अन्डा अन्डा जस्तो छ।
धन्यले बाँचे। उसले चाहिँ एकदम मजाले
तातो रहेछ हौ।
आँसु निकाल्थ्यो तातोले त, अरू बेला पिरोले आँसु निकाल्थ्यो, आज चाहिँ तातोले।
त्यही भएर यहाँ चाहिँ यसरी मामरी बेच्छ।
यो चाहिँ भातको मामरी हो गाइस है, भातको मामरी।
हामीलाई चाहिँ पहिला भात डढ्यो भने मम्मीले जसले डढाएको त्यसले लेप पाउनु पर्थ्यो नि त। अहिले यहाँ चाहिँ फेरि डढेको भात यति मिठो मन पराउँछ।
यहाँ चाहिँ छुट्टै त्यो भात डढाएर एक्स्ट्रा त्यसकै आइटम के
जमाना उल्टो। बेच्छ के पैसामा।
नुरुङजी भन्छ होइन, नुरुङजी भन्छ।
नुरुङजी।
अनि त्यसलाई नै बेच्छ। महँगो चाहिँ पर्दैन, तर खास कसरी खाने हो थाहा छैन। त्यति कुरुम कुरुम पारेर खाने हो कि हामी चाहिँ खाँदैन पनि, त्यही भएर थाहा छैन।
कस्तो काम नलाग्ने रहेछ क्या।
अनौठो छ क्या। खाऊ, ऊ हिँड्दै खाँदैछ। ऊ भिड चाहिँ अझै यति धेरै छ कि। तातो तातो भयो। मैले भनेको त अनि बिस्तारै खाऊ भनेर ऊ हतार गर्छ।
म डल्लै मिल्दै तातो भयो निकाल्न सकिन्न।
डल्लै कत्रो ठुलो डल्लै मिल्ने।
तातो तातो।
हामी चाहिँ अब ओदेङ खान जान्छौँ, ओदेङ खान जान्छौँ।
हामी चाहिँ अब यहाँ निस्किन आँटेको।
यहाँबाट यहाँ चिकनहरू चाहिँ हामीले खान सक्ने अवस्था छैन, यहाँ धेरै लाइन छ, धेरै लाइन छ। त्यही भएर हामी ओदेङ खान्छौँ, ओदेङ खान्छौँ अनि हामी थाक्कोची खान्छौँ।
पछि अनि त्यो
हेजाङको नेपालमा हुँदा के कम्पिटिसन हुन्थ्यो, पानीपुरी कम्पिटिसन हुन्थ्यो हाम्रो।
हेजाङको पानीपुरी।
मैले 20-22वटा खान्थेँ, उसले 16-17वटा खान्थ्यो।
गफ हो।
यहाँ चाहिँ कोरियामा चाहिँ अब ओदेङ कम्पिटिसन हुन्छ हाम्रो, कसले धेरै खाने अनि कसले पिरो खान सक्ने।
सकिँदैन। अहिले म अलिक सन्चो छैन नि त, त्यही भएर
त्यस्तो डेन्जर खान्छु पिरो म चाहिँ।
अलिकति गफ ज्यादा दिए जस्तो लाग्दैछ मलाई क्यामेरामा पनि।
फेरि खुवाउँदैछ, यत्रो ठुलो नखुवाउ न यार।
कस्तो छ त ए अरे यो उयो हो, म खानु आँटेको
दामी न फेरि नखुवाउ न, खाए सिरो सिरो। ए
नि बाक्लो मान्छे उसलाई पो खुवाउनु आँटेको। यो चाहिँ अक्टोबर
अक्टोपस हेर, अक्टोपस खान्छ मान्छेले, किरा फटिङ्ग्रा सबै खाने भयो। नेपालमा हुँदाखेरि
केही नखाने।
केही नखाने मान्छे राँगाको मासु मात्रै खोज्ने। कोरियामा आयो अक्टोपस, किरा फटिङ्ग्रा, माछा, भ्यागुता सबै खान थाल्यो। भ्यागुता चाहिँ होइन है, माछा। अब चाहिँ हामी ओदेङ खान्छौँ गाइज।
अब चाहिँ हामी एउटा बाजे हुनुहुन्छ, त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ मिठो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन।
यहाँ
बोइज ओभर फ्लावरमा चाहिँ टेले गोजेम टेले खाएको खाएको सिन्कामा गोजेम टेले
हाम्रो यहाँको बाजेको दामी दामी ओदेङ खान्छौँ।
दामी हुन्छ, तर आज म पिरो पो खान सक्दिनँ होला।
안녕하세요. 오뎅 혹시 이거 동영상 찍어도 되나요, 이거? 괜찮아요?
किन
예, 예, 감사합니다. 아, बाजे चाहिँ
근데 이게 찍어갖고 또 엉뚱한 데로 옮기는 사람들이
아, 그런 건 안 해요, 그냥 우리. 그런 거 아니고요.
아니, 그렇다는 게 아니라
그냥 우리 친구들한테 멋있는 한국을 보여드리고 싶어서요.
그런 사람들이 있어.
धेरै नखानु त।
दामी हुन्छ है ओदेङ।
म चाहिँ पिरो
ओदेङ हामीलाई चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ होला कुनि?
खानु न तपाईँ।
म खानु ल। हामी चाहिँ अब ओदेङ खाँदैछौँ। दामी हाम्रो बाजे यहाँ चाहिँ हामी चाहिँ प्रायः सधैँ यहीँ आउँछौँ ओदेङ खानलाई चाहिँ। ह्यान्डसम बाजे हुनुहुन्छ। ल हामी खान्छौँ है त्यो। ल तिमी खाऊ त। यो चाहिँ रातो चाहिँ पिरो हुन्छ होइन, यो सेतो खालको चाहिँ पिरो आनपिरो हुन्छ यो होइन, ए नपिरो के।
आनपिरो होइन, आनपिरो
ल सन्तोकीले, हाम्रो सन्तोकीले नपिरो खाँदैछ। आज जिन्दगीमा फर्स्ट टाइम उसले नपिरो ओदेङ खाएको हो,
हेर,
जिन्दगीमा फर्स्ट टाइम हो। ऊ अलिकति बिरामी छ आज, धेरै पढेर आएको हो दुई कक्षामा, अनि त्यही भएर।
तर पिरो कस्तो मिठो हुन्छ क्या।
ल यसरी खाने हो। रस पनि सुप जस्तो क्या मिठो।
यहाँ अचार पनि हाल्नु पाइन्छ, तर म हाल्दिनँ, मलाई अचार पनि।
अचार दलेर खाउँ न। आज अचार नखाने रे, म चाहिँ अचार हालेर डेन्जर तरिकाले खान्छु होइन। ल म खान्छु ल, पिरो खान्छु म चाहिँ। ल हेर्नुहोस् यसलाई चाहिँ यो दलिदेऊ त, सस दलिदेऊ त। मलाई चाहिँ सन्तोकीले यहाँ सस दलिदिन्छ, अनि मेरो चाहिँ एउटा खाली छैन, त्यही भएर सन्तोकीले दलिदिन्छ। खासमा चाहिँ आफैले दलेर खानुपर्ने हो।
अनि मेरो
तर अब सन्तोकी चाहिँ मेरो लागि भनेको चाहिँ मेरो एकपट्टिको हात जस्तै हो होइन, त्यही भएर Right hand left hand.
Right hand. हामी आज एक्सचेन्ज भयो भने म चाहिँ पिरो खान्छु अहिले।
ओहो ओहो, यो त धेरै पिरो,
पिरो छ, मिठो हुन्छ नि पिरो।
यो त धेरै पिरो, ज्यादा पिरो रहेछ यो, ज्यादा पिरो।
अँ हो, ज्यादा पिरो हुन्छ। तपाईँलाई पिरो लागेको
हो पिरो, धेरै पिरो।
खाना।
आमामा ठुलो खायो। वाह।
अझै एउटा थप्नु ल, अझै एउटा थप्ने होइन, मतलब म चाहिँ होइन के।
सुन्दै खाने हो, म नपिरो खान्छु।
खै यसो गर्नु, मलाई पिरो अलिक अझ थपिदिनु ल।
पिरो। आँसु आयो, आँसु
गाह्रो भएन, म खिच्दिउँ। हजुर, आएको छैन हौ, आएको छैन।
आँसु, आँसु टपलक टपलक झरिसक्यो। होइन मैले
यो चाहिँ तकबोकी हो, अस्ति मैले बनाएको यही हो। यो चाहिँ नपिरो खाले ओदेन हो, यो चाहिँ पिरो खाले ओदेन।
पिरो रहेछ, धेरै पिरो खाएँ।
अनि यो चाहिँ नि सुँगुरको मुटु, कलेजोहरू, फोक्सो सबै मिसाएर पकाएको हुन्छ क्या।
फोक्सो पनि हुन्छ,
पिरो भयो, सक्नु भएन क्या।
डेन्जर पिरो त। यो चाहिँ डेन्जरै पिरो रहेछ।
भुँडी पोल्छ होला धेरै खाँदा नि,
खेन्छ न।
पचाउनु सक्छ गोर्खेले।
हामी चाहिँ सक्छु।
त्यो नखानु भएको रातो नपिरोबाट खानु आज। झोलै खानु। यो चाहिँ यसरी दाहिने हातले पक्रिने, दाहिने हातले यसरी ढल्ने, अनि दाहिने हातमा झोला छ भने चाहिँ यसरी यसरी सार्ने। अनि झोलाले आज के गर्नु गाह्रो भयो। तातो तातो भने चाहिँ झन् पिरो हुन्छ, जिब्रोमा तातो पऱ्यो भने पिरो हुन्छ। मैले पक्रिनु त एकछिन तरकारी खानु।
पिरो भयो, पैसा म तिर्दिउँ।
ओके पिरो ल, अबै पैसा तिर्दिने गाई चाहिँ अब गाह्रो छ, पैसा छैन। आइया खाएर पनि गलियो हो,
खाँदा पनि पो गल्दा रहेछ त हौ, थाहै पो थिएन।
खाँदा नि गलियो, खाँदा खाँदा पिरो पिरो अमिलो तितो थितो।
गाह्रो भयो।
सो गाइज, हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.